ल साथी हो, हेर्न सक्नुहुनेछ यहाँ भ्यान्टा लगायत खुर्सानी को बेर्नाहरू सारियो। यो बेर्नाहरू सार्दा चाहिँ एक एक फिटको सकिन्छ भने दुई दुई फिटको दूरीमा लगाउनु पर्दछ, किनकि भोलि त्यसको हाँगा बिगाहरू फिजियो भने एकअर्कालाई सकेसम्म टच नहुने किसिमले लगाउनु पर्दछ। हेर्न सक्नुहुनेछ वरपरको वातावरणहरू। यहाँ टनेल छ, यसमा प्लास्टिक पछि हाल्नेछु बिरुवाहरू थोरै हुर्किएपछि। हाम्रो आमा चाहिँ उहाँ के गर्दै हुनुहुन्छ हेर्न सक्नुहुनेछ। गाउँघर यस्तो नै हो साथी हो। यहाँ बन्दहरू देख्न सक्नुहुनेछ। यो पहिला पनि हेर्नु भइसकेको छ हजुरले। हेर्न सक्नुहुनेछ यो टनेलभित्रको नजारा हो। टनेल लगभग लगभग यसको उचाइ 10 फुट छ अनि साइड चाहिँ 4 फुट लगभग लगभग 5 फुट छ साइड चाहिँ। धेरै अग्लो बनाउनु हुँदैन, धेरै होचो नै बनाउनु हुँदैन साथीहरू टनेल बनाउँदा। यसको साइडमा हामीले टमाटर लगाउनेछौँ अनि यसको बिच बिचमा पनि हामीले टमाटर लगाउनेछौँ। यहाँ त देख्न सक्नुहुनेछ यो चाहिँ हिउँदे सिमी हो है। अनि यो चाहिँ यो के हो, काँक्रा हो कि फर्सी, त्यो चाहिँ के हो है म चिन्न सकिनँ। अनि त्यो चाहिँ सिमी हो, त्यो चाहिँ घिउ सिमी भन्छ त्यसलाई। अनि यो पनि छ, पनि त्यो हिउँदे सिमी हो। यसमा चाहिँ हामीले बेसार लगाएका छौँ, जुन घरमा खानको लागि प्रशस्त हुन्छ। जब हामीले बेसार रोपिन्छ, बेसारलाई रोपेपछि यसरी पर्स्याउलोले ढाकेर राखेपछि यसमा झार आउँदैन, मल पनि हुन्छ साथी हो। हेर्न सक्नुहुनेछ एकदम पुरा त्यो झ्याङै झ्याङ छ है। प्याज देख्न सक्नुहुन्छ हजुरहरूले, प्याज राम्रो भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ स्ट्रबेरी देख्न सक्नुहुन्छ, स्ट्रबेरी छ यहाँ, ड्रागन फ्रुट। आमाले उहाँ पानी हाल्दै हुनुहुन्छ। खै आमा म जान्छु त। हेर्न सक्नुहुनेछ गाउँको घर, मौरी पनि छ साथीहरू, एकदम हरियाली देखिएको छ है।